सरसफाइदेखि लिएर एउटा सामाजिक उत्तरदायित्व वहन गर्ने क्षमता राख्ने हाम्रा विद्यार्थीहरू छन्। तिनीहरूलाई अगाडि बढाउनको लागि हामीले एक विद्यालय एक सम्पदा सरसफाइ संरक्षण गर्ने एउटा दायित्व पनि दिइरहेका छौँ। त्यसलाई पनि निरन्तर रूपमा यस विद्यालयले अगाडि बढाइराख्नु भएको भन्ने मैले ठानेको छु। ल, अहिलेको विश्वको परिवेशमा पनि परिवर्तन, यो प्रविधिको युग छ र उनीहरूलाई मोबाइल चलाउन आउँछ, चाहिने चिज अलिक कम आउँछ जस्तो लाग्छ, नचाहिने चिज चाहिँ अलिक बढी नै आउँछ। मोबाइल दिनु भनेको आमा बुवाले आफ्नो खुट्टामा बन्चरोले हान्नु हो। सानो बच्चाहरू अहिले ठुल्ठुला विकसित देशहरूमा पनि मोबाइल 12 क्लाससम्म 16 वर्षको विद्यार्थीहरूले पनि मोबाइल चलाउन पाउँदैन, किनभने उनीहरूलाई चाहिने भन्दा बढी नचाहिने कुराहरू सिकाइरहेको हुन्छ। त्यही कारणले मैले आज धेरैजना बाबु नानीहरूले मोबाइलमा खेलिरहेको पाएँ। त्यो अहिले देशको मात्र होइन, विश्वकै समस्या भएको छ। त्यसैले हामी आमा बुवाहरूले अब उनीहरू मोबाइल हेरेपछि मात्रै खाना खान्छ, तर के खाइरहेको छु, त्यसको खानाको के स्वाद छ, त्यो कति खाइरहेको छु भन्ने कुरा पनि थाहा हुँदैन र किन खाइरहेको छु भन्ने कुरा पनि थाहा हुँदैन। ल, पढ्दा पढ्दै पनि मोबाइल एकचोटि हेर्ने, त्यो त के भन्ने एउटा रोग जस्तै भइसकेको छ। सुत्दाखेरि पनि मोबाइल हेर्ने। हामीले पनि अभिभावकहरूले पनि आफ्नै त्यो बानीलाई चाहिँ सुधार्नुपर्छ भन्ने लाग्छ, किनभने यो नगरपालिकामा ठुल्ठुलो समस्याहरू देखा परिसकेको छ। एकजना यस्तो 7-8 क्लासमा पढ्ने बालिकालाई मोबाइल नदिएको कारणले गर्दाखेरि घर छोडेको भन्ने कुरा पनि आएको छ। र त्यो पब्जी के के खेलहरू छ, त्यो खेलेर उनीहरूलाई अरूले नै सञ्चालन गरिरहेको त्यो घटनाहरू पनि आएको छ। र आमा बुवाहरू रोएर नगरपालिकामा गुनासो गर्न आउनुभएको छ। त्यो ढिला भइसकेको छ। त्यति बेलासम्म आमा बुवासँग त्यो बच्चाको चाहिँ माया, सद्भाव, प्रेम भन्ने नै हराइसकेको थियो। त्यसैले हामी सबैजना अभिभावकहरू सचेत हुनुपर्छ। बच्चाहरूलाई हामीले के सिकाउने, के गराउने र कसरी सुसंस्कृत बनाउने, सभ्य बनाउने। एउटा शिक्षित मात्रै भएर पुग्दैन, सभ्य, सुसंस्कृत र सुरक्षित हाम्रा बालबालिकाहरू बनाउनु पर्यो, ताकि उनीहरूले हाम्रो देश बनाउनको लागि, हाम्रो समाज उठाउनको लागि काम गर्न सकोस्। त्यो कामहरू हाम्रो यी लालाबालाहरूलाई सुम्पनको लागि पहिला हामीले आधार दिनु पर्यो, धरातल दिनु पर्यो, त्यसपछि उनीहरूले त्यहाँबाट सिक्ने हो। त्यसको लागि हामी आफै पहिला सुध्रिनु जरुरी छ। त्यसैले मैले आज यस्ता सामाजिक कुराहरू राखेँ। यो एकदमै विकराल रूपमा आइरहेको छ। यसमा चाहिँ यहाँहरू सबैजना सचेत हुनुहुनेछ भन्ने विश्वास पनि लिएकी छु। र यहाँ यस विद्यालयका शिक्षक शिक्षिकाहरूले पनि यसलाई मध्यनजर गरेर विद्यार्थीहरूलाई सिकाउनको लागि, पढाउन भन्दा पनि सिकाउनेतिर लाग्नुपर्छ भन्ने लाग्छ मलाई। पढाउन जाँचको लागि मात्रै नभएर हामीले अब यो कक्षालाई जाँच एक्जाम दिनुपर्छ र एक्जाम टपरलाई हामीले प्राइज दिनुपर्छ भन्ने सोचका साथ मात्रै नपढाएर उनीहरूलाई व्यवहारिक कुराहरू पनि सिकाउनुपर्छ। तब मात्रै हामीले के सत्य हो के गलत हो थाहा पाउँछौँ। र त्यो कुराहरू अहिले अझै महत्त्वपूर्ण, झन्झन अझ त्यसको महत्त्व बढ्दै गइरहेको हामीले पाएका छौँ। किनभने हामीले हाम्रा अभिभावकहरूबाट यस्ता कुराहरू सिकेकोले सायद हामी अलिकति बढी व्यवहारिक भएको हो कि, तर अहिलेको जेनेरेसन, नयाँ जेनेरेसनले हामीलाई चाहिँ आउटडेटेड पनि भन्ने गरेको छ। त्यो किन त भन्दाखेरि हाम्रो त्यो मोबाइलको कारणले र पढाइको कारणले गर्दाखेरि पनि हो। उहाँहरू हामी आमा बुवाप्रति बढी टाढा भएको कारणले गर्दाखेरि। त्यसैले अभिभावकजीहरू पनि विद्यालयसँग पनि सम्पर्कमा रहनु पर्यो। शिक्षक शिक्षिका मित्रहरूले पनि विद्यालयको गतिविधि र विद्यार्थीहरूको गतिविधि कस्तो प्रोग्रेस भन्छौँ हामीले, त्यो विकासमा अभिभावकहरूलाई पनि जानकारी दिएर अनि उहाँहरूबाट पनि सुझाव लिएर अगाडि बढ्न सकेको खण्डमा पक्कै पनि हाम्रा विद्यालयहरू जुन रूपमा राम्रो हुँदै गइरहेको छ, अझ राम्रो हुने र हाम्रा नानीहरूको भविष्य उज्जवल बनाउनको लागि हामी सबै एकजुट भएर अगाडि बढौँ भन्ने कुरा राखेर